मान्छेहरू कति धेरै मान्छे हो, कति धेरै हुँदो रहेछ, धेरै रहेछ मान्छेहरू त। आम्मामा, सब इक्जाम दिनेहरू, कोही कोही निस्किनेहरू, अब साथीभाइहरू कता छ थाहा छैन। सब मान्छे मान्छे मान्छे, कति धेरै मान्छे हो। आम्मामामामा, मान्छे मान्छे मान्छे, कति धेरै, सब इक्जाम दिने।
त्यही हो।
अझैसम्म भेटिनँ, कति धेरै मान्छे माथिबाट आएको लाग्यो। कस्तो भयो तपाईँको?
कस्तो
समय नि पुगेन।
पुगेन।
अँ, दुखाइ त भेट्दै भेटेन।
खै रिडिङ
अँ अँ,
रिडिङ त किन नभेट्नु, त्यो गतै पछि बजाएर हुन्छ।
लिसनिङ पो त त्यो त,
अनि त्योभन्दा अगाडिको चाहिँ अगाडि त कहाँ भेट्नै भेट्दैन नि, पुग्दै पुग्दैन नि उनी।
रिडिङ रिडिङ दुखाइ रिडिङै भेटेन, समय पुगेन,
कहाँ पेज प्याराग्राफै दुई तिनवटा नबुझिन्छ जहाँ त।
कस्तो गाह्रो। त्यही माथि मैले त उयो पनि नजानेको छोडी पठाएछु, बिच एकछिनमा गर्छु भनेर बसेको, त्यस्तो गर्नु हुँदैन रहेछ, दिइहाल्नु पर्ने रहेछ। ल हामी इक्जाम दिन आएको साथीभाइ, हेर्नु त मान्छेहरू कम्ता छैन।
जाउँ, आउँछ होला। भने खोइ कहाँ गयो भने आउँदै होला। तपाईँहरू ऊ माथि सँगै होइन, सँगसँगै थियो तर भेट्छ होला।
अँ, तर मान्छे धेरै साथै
म ऐन आएर बसेको।
सब यो विदेशीहरू यो इक्जाम दिन आएको। हेर्नु त यो रात परिसक्यो। अहिले हामी कति बजी निस्क्यौँ भने 7:30 भइसक्यो। अब म यहाँबाट निस्किन नसकेर अब हाम्रो एकजना साथी छ, हामी तिनजनासँग आएको, पर्खिनुपर्छ। यहाँ खेदाइसक्यो हामीलाई। यहाँ उयो जा कि जा भन्दैछ। हाम्रो एकजना साथी पर्खिरहेको। आम्मामा, मान्छेहरू सब इक्जाम। मेरो छेउमा चाहिँ एकजना नेपाली दिदी पढिराख्नु भएको थियो।
नेपाली दिदी
पहिला इक्जाम दिनुभएको अरे, पहिला पनि इक्जाम दिनुभएको अरे, फेल भएको अरे।
अरे
यो चाहिँ पास हुन्छ होला भन्दै थियो।
खै खै अन्त
लास्टमा पो थाहा पाएको त लिसनिङ हुने बेलाखेरि। अब हेरौँ, यहाँ हामी साथी पर्खिरहेको छौँ। यस्तो छ देख्नुहुन्छ सबै। हेरौँ कहाँ हुनुहुन्छ।
कहाँ गयो त खै?
मोबाइल तपाईँसँग होला होइन?
मोबाइल त मसँग छ।
हेरौँ न, यहाँ हेरौँ न। ऊ त्यो हो जस्तो छ कि होइन?
माथि त कहिले पछि
मान्छे त आमामामा, कति धेरै क्या मान्छे त, लास्ट त्यो हजारजनाभन्दा बढी होला है।
बढी होला।
आमामामा, धेरै छ। आमामामा, निस्किरहेको लुत्तु।
कहाँ गयो त? सेतो सेतो हेर्नु न, सेतो लाखा त्यसले
हुन्छ हुन्छ, म अनि हेर्छु, तपाईँ नि यता हेर्नु त।
हेरिरहेको छु।
अनि हेरिरहेको छु, कुरिरहेको छु। अब हेरौँ कहाँ हुनुहुन्छ। हाम्रो एउटा साथी कुरिरहेको हो होइन, तर भित्रबाट आउँदै हुनुहुन्छ नि त। यहाँ हेर्नु न। आमामामा,
बुढीले लेखाइरहेको छ।
खाइते खुदा खाइते खुदा, पर्खी पर्खी भनेर कराएको छ। ऊ त पर गएर बस्यो कि क्या हो?
तर
पर रहेछ जस्तो छ त कि होइन?
बुढीले त उतै आइज होइन त।
अँ, गाडीमा आइज हुन्छ।
म त गाडी लाग्यो, तपाईँले ठ्याक्कै देखिहाल्यो।
ए निस्किनै टाइम लाग्यो, निस्किनै टाइम लाग्यो नि त।
अनि उ गरेर बस्नु पर्दो रहेछ नि।
लाइनमा लाइनमा। आमामा, हेर्नु सब यो विदेशीहरू जापानी भाषा इक्जाम दिन आएको।
विदेश बस्नेहरू
अँ, उनीहरू पनि नेपाली रहेछ, यहाँ नाच्दै रहेछ, यिनीहरू रहेछ यहाँ माथि इक्जाम दिन आएको। यस्तो भइरहेको छ। हामी एकजना साथीलाई कुरेको भेटेको छैन, साथी निस्केको छैन। आम्मामा, अझै मान्छे निस्किरहेको छैन के यत्रो।
आउनै पर्छ, फोनमै आउनु पऱ्यो फोटो बोक्नु त।
यस्तो हात हल्लाइराखौँ यहाँ, बाद देख्छ हामीलाई। सब छ यहाँ, सब अँध्यारो भयो, केही देखिँदैन होइन।
7:30 भन्दा बढी भइसक्यो। मान्छे निस्केको निस्केको छ। सजिलो हुन्छ, क्लासमा त नलाउँदा पनि हुँदो रहेछ। जस इक्जाम चाहिँ पास हुँदैन साथी पो, फेल हुन्छ पक्कै पनि। तर चाहिँ पहिलोपटक अनुभव चाहिँ भयो, यस्तो हुँदो रहेछ, यस्तो यस्तो भन्ने कुरा होइन। तर आज समय पुगेन दुखाइको लागि चाहिँ एकदमै होइन, तारिनै भयो। सब निस्किसक्यो यार, अब त निस्किसक्यो, ढोका बन्द भयो, साथी भेटेन। आमामा धेरै पल्ट हिँड्छ यार, चिप्लिनु पनि सक्छ, जोगेर हिँड्नुपर्छ यस्तोमा सबै। आमामामा रात परिसक्यो। चुरोट खाँदै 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 हिँड्दो रहेछ एउटा, कस्तो उयो आयो चुरोटको यस्तोमा। हजुर
बुढीलाई मेसेज
बुढीलाई, बुढी गाडीमा आएर बसिरह होला।
बुढी
यिनीहरू त जी खाँदा एकदम ममरू गर्छ नि जापानिजहरू। यो यहाँ आउँदा त कसम जापानिजहरूभन्दा धेरै त विदेशी छ जस्तो लाग्यो।
म अध्ययन भन, म ढोका अगाडि त्यत्रो करेर छ, कोही मान्दैन त।
अनि सबैले साथी पर्खेको हो सब।
पखेको त साथी कोही पनि अलि ओह्रालो पऱ्यो, उहीँ पसेर म लफाटी हेर्नु।
हो त खेटेर हामीलाई त ढोकामा बस्नु नदिएर ओला ओरा ओरा बसेको थियौँ। सब गाडीहरू यस्तो छ, हामी यहाँ हिउँछ, आमामा चिप्लिनु सक्छ, चिप्लिनु पनि सक्छ।
यी नेपालको माइक्रो
स्टुडेन्टहरू होला गएकोबाट ल्याइदिएको होला होइन, त्यस्तो लाग्यो। यो सबै विदेशीहरूको अलिकति ट्याक्सी त होइन यो, यो त प्राइभेट गाडी हो। यस्तो रोक्दो रहेछ, कस्तो चिप्लिँदो रहेछ, जोगेर हेर्नु। सब गाडीहरू यस्तो छ। रातिको समय हामी हिँडिरहेको छौँ, हिउँछ यहाँ यस्तो यार, चिप्लिन्छ यो। सानो सानो पाइला चाल्नुपर्छ, चक्क चक्क। हजुर अलिक यता यता जाउँ
पुगिसक्यो
हामी तपाईँलाई कुरेर
पुगिसक्यो हो,
पुगिसकेको छ बुढी, साथी पुगिसकेको छ। साथी चाहिँ हामी चाहिँ पर कुर्दा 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 साथीलाई यहाँ चाहिँ सब आमामामा।
उता
ए यहाँ त पालेछ। यहीँ छ हाम्रो नि गाडी, यहाँ हामीलाई ल्याइदिनु हुने म्याम यहीँ बसिरहनु भएको छ हामीलाई होइन। अब हामी चाहिँ गाडीमा जान्छौँ। रात परिसक्यो, रात परिसक्यो। साथी हतारेर हिँड्नु भयो, बिस्तारै जाउँ, लडेर अहिले टाउको ठोकिन्छ।
11 बजी पुग्छ त हामी।
सक्यो, अब हामी 11 बजी पुग्छ होला।
अब राति त बुढीले गाडी धेर गर्दैन,
बिस्तारै जान्छ होला, बुढीले आँखा देख्दैन जस्तो छ राम्रो।
त्यहाँपछि हिउँ पनि परेर होला उता।
यस्तो रहेछ। हामी हल्का छिटो जाने प्लान बनायौँ। सबै आफ्नो गन्तव्यतिर लाग्यो, इक्जाम दियो लाग्यो। 3 घन्टाको इक्जाम दिनलाई 3 घन्टा हिँडेर आएको, अब 3 घन्टा हिँडेर फर्किनुपर्छ।
तर अलिकति उ भयो नि त, एक्सपिरियन्स भयो नि त।
हजुर
अब नडराउने कसरी दिने तरिका थाहा भएन। पहिला त मलाई त ढुक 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 हुन्छ।
अर्कोचोटि म त कसम होला दोखाइ त मजाले नि पढिनँ, टाइम नपुगेर यस्तो घडी हेर्छु त 10 मिनट छ, क्वेसन त 6वटा त बाँकी नै छ गर्नलाई।
अनि एउटा पढेन मैले भने, एउटा पढेन, एउटा
आमामामा त्यो पनि दोखाइ रिडिङ सकिँदैन रहेछ कसम।
अरू पढेर त सबै
यस्तो कति बिर्सेछु हामी त गफै गफमा। अर्जुन यहाँ आइसक्नु भएछ। गाडी आमा आइसक्यो, खोल्नु पऱ्यो। अर्जुन आइसक्नु भएछ, हामी पर्खिँदा पर्खिँदा
हजुरहरूलाई नदेखेर नि।
बुढीले त पैसा त दिएन तिर होला त नि पार्किङको त।
हो त, यहाँ पार्किङ पर्दै कता पैसा नि। लिसनिङ त ठिक है, लिसनिङ त
लिस्निङ त इजी, दोखाइ त लास्टै गाह्रो।
लिसनिङ चाहिँ अलिकति हो।
दोकान उनी हो क्या त्यो बुम्बु।
बुम्पो
अनि त्यो सुरु के मलाई त सबैभन्दा गाह्रो सुरुको प्यासेज हो त्यो म त है।
मजी कोही के के भन्थ्यो, लास्टै गाह्रो। अब पास गरिँदैन।
मिल्दैन
बिचरा बुढीले पैसा कति तिर्यो, धेरै तिर्यो होला।
म यहाँ त हाल्दैन रहेछ अहिले भन्नुपर्छ सबै हिसाब गरेर।
भन्नु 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 न।
अहिले कहाँ गएर वहीँ गएर खाने भन्ने हो खाना।
अब केले के गर्छ,
आमालाई त अनि हो नि त, यत्रो बेर बसेको बिचरा।
त गाडी लिएर नआइज भने चाहिँ
कस्तो कस्तो यार
विचार है कति तिरेछ है यत्रो घन्टा त।
भन्नु है, सोध्नु है।
सोच्नुपर्छ।
कुयासी सुरुमै कुयासी आउँछ, कुयासीको खान्जी आउँदैन यार। कुरुसी कुयासी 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 खान्जी
कुयासी हो कि कुयासी हो कि कुरुसी मलाई थाहै भएन। मुझे खसी मुझे खसी कत्ता 時間も足りない。
難しかった。まあ、どっかそうだね。時間足りない。
はい。
でも私は全部読めないから。あい三कतिवटा तिनवटा छ होइन?
तिनवटा
साङ्का रिसरिङ धोकाइ あと
どっかいचोखाइ
चोखा मोजी गोजी
मोजीको
मोजी कोही मोजी गोई
文字声からね、リスニからいっぱいてもらってもね、
सब गाईको
चोखा त
別ないとね。
हितो बितो मान्छे त यति होइन कसम।
हेरेको छ एउटा बार लिएर आएको चाहिँ भएन नि।
हामीले तपाईँलाई पर्खेको पर्खेको तपाईँ त कति छिटो झर्सक्नु भएछ।
हेरेको मैले देख्दै देखिनँ तपाईँहरूलाई।
मान्छे कम थियो बाबु, भिड पनि भिड।
मुसमुसी होइन त उफु।
बसी टनेलभित्र यसरी रातिको समयमा वाह यस्तो रमाइलो हुन्छ कि।
यस्तो राम्रो छ। कहाँको सुरुङ हो यो थाहा छ? नेपालमा यस्तो सुरुङ कहिले बन्यो?
भनिसक्यो यस्तो सुरुङ नेपालमा ठाउँ ठाउँमा भन्छ।
यति राम्रो
सक्यो हाम्रो यो यात्रा कन्टिन्यू हुनेछ। अब सरर गएपछि अब अर्को ठाउँ पनि सरर छिर्नुपर्ने हुन्छ। कथा लाग्छ। मैले मध्ये रात कति बज्यो अहिले?
साढे
9:20 भइसकेछ। अब हामी सररै जान्छ यस्तरी। यो त अर्को पर पो रहेछ त। हामी यस्तोमा पाराले जानुपर्ने भयो नि त हामी। धेरै राति भएको छ, यस्तरी बुढाइ छ। यस्तो नि घन्टा गइदिएर गर्दिएर पनि गएछ अरे।
आसेगावा
भर्खर आसेको हो।
आइपुग्ला।
ए अब लाग्छ होला अझै 1-1.5 घन्टा। फेरि अब अर्को टनेल छिर्नुपर्छ यहाँबाट। सरर अब यहाँबाट परको टनेल हामी सिधै छिर्छ है यहाँदेखि। अब धेरै राति हिँडाइ छ।
आसेगावा पुग्नु 15 मिनट लाग्दैछ
आसेको हो।
त्यहाँबाट बाहिर।
नेपाल कहिले यस्तो बन्छ, नेपाल कहिले यस्तो बन्छ साथी हो। यस्तो बन्छ हो। ल सक्यो, अब हामी यस्तै रोड जान्छ लगभग लगभग यहाँबाट धेरै टाढो धेरै टाढो जान्छ हामी।
यो ठाउँ आइपुग्यौँ राति साथीभाइ। युट्युब गाडीमा हामी आएको। आमामा इक्जाम दिएर राति भइसक्यो। अब हामी यहाँ टोइलेट जानु लागेको हो क्या। उतैभित्र टोइलेट चाहिँ म चाहिँ यता छु। अब टोइलेट जानु लागेको। टोइलेट गएर आएर नमी मना किन्नु पर्ला जस्तो छ यहाँनिर। यो नमी मना किन्नु पर्ला यहाँ गएर। टोइलेट त अटो खोल्नु पर्ने त यहाँ रहेछ छोरा मान्छे। म यता जान्छु। टोइलेट हिँडेको साथीमा टोइलेट टोइलेट टोइलेट।
उसले त उयो दाइले त
खै दिनु
तपाईँको खै हुन्छ, यो म बुढीलाई किनिदिएको, बुढीलाई न पुग्छ, त्यहाँ मेरो पनि छ।
यो खाऊ न नभए।
ओके ओके,
मेरो म दिदी पाउँछु न खानु क्या।
ल ल ल हिँड्ने अब जाऊँ। ए जाने हो, जाडो भइसक्यो। म त खै म त उयो जस्तो गरेँ कि एउटा हाल्छु अरू हाल्छु, सबै हालेको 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 गर्नु पर्ने त्यही त। आया आया, म त एउटा हालेपछि 1000 हालेपछि तिन चारवटा सामान किन्नु पनि मिल्छ होला भनेको क्या। आया
ए यो अनि यसले त तैँले गाडी झुकेर।
आया ए हामी हिँडिरहेको छौँ। ए साथीभाइ, अहिले 11 बज्न लागिसक्यो। यस्तो ठाउँमा छौँ, यसरी हिँडिरहेको छौँ। पानी परिरहेछ हल्का।
तर धेरै मौसमले साथ दियो आएर आज हिउँ नपरेर आमालाई धेरै सजिलो भयो नि गाडी चलाउनु।
हिउँ परे पनि कि सोर्दी त हाल्छ,
भयो नि, गाह्रो हुन्छ नि
टेन्सनै हुँदैन।
चलाउँदै त पुस्दै।
तपाईँलाई पुऱ्याएर आउनुहुन्छ होला।
ऊ त हिउँ भनेर आकाश पो रहेछ हेर्नु होइन, ऊ त आकाश हो कि हिउँ हो?
हजुर
ए अहिले धुवा हो कि त्यो त के मुरी अरे सुक्दैन।
हिउँ छ नि। ए पुरै कुदिरहेको रहेछ स्याल स्याल।
के मुरी
यस्तो बाटो हिँडेको छ साथी, यस्तो देखेको क्या नेपालमा।
हेर्नु त्यहाँ, हेर्नु नि त्यहाँ उता
ढुङ्गा नि हानी लखेटी हिँडेको थाहा छैन।
के
यस्तो
कहाँनिर ऊ त्यो
स्यालहरू होइन नि रहेछ।
ठक।
ए ग्याटिसले हानेर चराहरू मारिन्थ्यो यहाँ पो, अब मिल्दैन त। बल्ल बल्ल हाम्रो अगाडि एउटा गाडी आइपुगेको छ।